Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि कस्तो अल्छी लागिरहेको छ मलाई त, निन्द्राको लागिरहेको छ। कोही पनि छैन नि त, अहिले त म एक्लै छु, बिन्दास तरिकाले पङ्खाको हावा खाँदै बसिरहेको छु। तर यहाँ एसी पनि छ हेर्नु। अनि म चाहिँ पङ्खाको हावा खाँदैछु। दिदी चाहिँ चोक जानुभयो, यस्तो अल्छी लागिरहेको छ मलाई, झकझक निन्द्रा पनि लागिरहेको छ। होइन, पानी त्यहाँ छ, चिसो पानी। मलाई खानु त मन छ, तर मलाई त्यहाँसम्म पुग्न मन छैन। के गर्नु अब? के निकाल्नु अरे?
ह्याप्पी
दामी निकाल्नु अरे। हामी चाहिँ अब प्रगति जान आँटेको होइन। के खाने अरे तिमीहरू भन त, भन त।
सुकुटी थुक्पा।
हाम्रो सङ्गीता दिदी निस्किनु हुँदैछ। अघि चाहिँ भ्लग नगरेको क्या मैले। अहिले चाहिँ एनजी दिदी सब्सक्राइब गर्नु ल, सब्सक्राइब गर्नु ल।
है के अरे बहिनी? ल, उसले मलाई चिनेको छैन होला।
युट्युब हौ, युट्युब हौ, युट्युब हौ, सब्सक्राइब गरिदिनु नि।
अनि ल,
अब हामी जान लागेको। कस्तो अघि म कस्तो निन्द्रा लागेको हौ।
अब एक दिन म लाउँछु, एक दिन उसलाई होला।
अब आज के बार, सोमबार होइन, मङ्गलबार, बुधबार, बिहिबार,
म बुधबार लगाउँछु, शुक्रबार जसलाई पनि लगाउँछु। ल, छिटो आउँछ कि।
भोलि मलाई लगाइदिनु। अब कामै त हुँदैन, काम हुने भएको भए चाहिँ
ल भोलि छिटो छिटो लगाइदिन्छ। अरू पनि आयो भने बेलुका चाहिँ म लगाएर जान्छु कि, अर्को आयो भने उसलाई लगाइदिन्छु। अनि तिमी लगाइदिनु। नानीहरू छैन नि त, बेलुका एक्लै बिहानै खाना बनाइराख्यो, बेलुका के खाए।
फेरि गर्नु त।
अस्ति त बहिनीहरू थियो र नि, राति हिँड्यो भने पनि के के भन्नु थालिहाल्छ। माइजूको छोरीहरू आएको थियो।
त्यस्तै हो, पाहुना आउँदा त हतार हतार पनि हुन्छ नि, केही काम नभए नि यति भयो जस्तो लाग्छ।
गएर खाना बनाइदिनु पनि आफूले गएर गरेको मजा लाग्यो खाना बनाउनु।
सङ्गीता दिदी, सङ्गीता
हिँड्दै हिँड्दै जानुपर्छ अनि।
अलिक मजाले हौ।
कतिवटा 500 चाहिएको न, कतिवटा ल्याइदिएको सेरम?
15वटै छ,
ए
तर खप्टाएर आएको छ नि। माथिल्लो फ्लोरमा 10वटा छ अनि तल 5वटा, 15वटा सेरम। हामी चाहिँ गएको। साथीहरू, हामी झलगढा जाँदैछौँ। के खानु?
ऊ
पाउनु के आँप।
आँप हेर्नु त।
साथीहरू,
ओ
माथि
मर्नु कि छ त नि, ठाउँमा नि
तर यो सुपारी आँप होला, सुपारी आँप होला हौ।
तल तलको त खाएरै होला हौ सिद्धाको।
होइन बि, ठुलै हो।
ठुलो हो, त्यहाँ रातो रातो देख्दैन।
अन्त रातो हुँदाखेरि त सुपारी आँप हुन्छ त।
अनि सङ्गीता दिदी, रातो रातो हुँदा सुपारी आँप होइन अरे,
माथि सुपारी त योभन्दा सानो हुन्छ होइन, यो
अब त यताबाट हेर्दा त नदेख्दो रहेछ।
सानो हुन्छ।
राम्रै आएको, नाम चाहिँ थाहा भएन कि।
खोइ त
राम्रो छ नि। 13 ए 16 प्रो म्याक्स पो हो त
यो त म त भिडीमा लिँदा पनि खानु।
हेरेरै चित्त बुझाउँछु म, छुने औकात छैन भन।
छुने।
अहिले टिकटकमा कस्तो भाइरल भइरहेछ त्यो।
यता एन्जिला पनि निकाल न हौ।
अघि हामी त निस्केको त होइन गफ गर्दै।
फोटो खिच्दै भए भन्दै एन्टी दिदीले।
म त भ्लग त मान्ने बाबा
होइन, भोलि शनिबार। एन्टी धेरै राम्रो राम्रो ओए चोर्नु मन लाग्यो हौ मलाई त, टिप्नु मन लाग्यो त्यो आँप त माथिको त।
किन किन म भनेको तिमी टिप, म चोर कि चोर भन्छु। अनि यसरी
छ्या हेर्नु त, झन् सघाउँछु भन्नु छैन।
म सघाउँदिनँ, यसो हेर्छु अनि अलिक आफूलाई पुग्ने जति भयो।
त्यो एउटा उयसको जस्तो त्यो चोर्दाखेरि क्या, त्यो एउटा भाइको काखमै हात उम्लेको जस्तो हुन्छ अनि भाइरल मात्रै हुन्छ।
त्यो त कस्तो माथि मात्र झुप्प परेको त नि।
थुक्निलीसँग।
कस्तो फेरि खानु चाहिँ सक्दिनँ म।
पूजा हामी तिनजना यसरी आएको पालो पालो बनाउँ त, बनाउनु त भिडियो जानु त अगाडि।
भिडियो बनाउने साथीहरू हेर्नु, भिडियो बनाउने भन्दैछ।
कान्छीले बनाउँछ हो भिडियो त राम्रो।
यसरी बनाउन हामी आउँछौँ तल।
दिदीले नमाग्नु है।
खानु छ नि, त्यसो भने भोलि के गर्नु, लसुन खोर्सानी बिहाहरू पिसिरहेको
त्यो खानु मन लागेको छ।
साथीहरू के हो यस्तो?
न माग्दा दिएन भने ढुङ्गाले हानेर चोरेर लिएर भए पनि आउनु।
कतिवटा के गर्नु भने चुप लाग्नु के, थपक्क नै ढुङ्गा हान्नु अनि फेरि भित्र लुसुक्क पस्नु।
त्यो एउटा झरेको अरूले त्यो त खाइदिइहाल्छ नि।
अनि दाइ होइन, अनि त्यसपछि दाइ झरो हो मलाई दिनु ल।
त्यसरी त।
खै
ऊ हौ खाना आएको अरे।
सेकुवा, तोङबा, चटपटे।
तोङबा नि खाने?
तोङबा चाहिँ खानुपर्छ।
ए दिदी चाहिँ के खाने?
म थुक्पा।
थुक्पा मात्रै?
जाँड रक्सी खाँदिनँ हामी त।
ओइ भनिदिउँ, ओनरलाई बोलाइदिउँ।
कस्तो मन परेको मलाई त क्या।
पहिला झन् सानोमा झाडु हुन्छ नि।
यता आएर बस न। कस्तो खालको हौ?
झाडुमा यस्तो सिन्का लगाएर खान्थ्यौँ त हामी।
देशको गति यस्तो छ।
के अरे?
देशको गति यस्तो छ।
ए ल।
मैले भन्नुपर्ने के चाहिँ रह्यो?
केही न केही।
त्यस्तै हुन्छ।
तैँले चिनिनस् साँच्चै त्यसलाई?
अँ, यो मान्छेलाई? यो स्कुटीको? अनि म कहाँ चिन्छु र? अन्त त्यही त भनेको, त्यस्तो छैन त अनि।
यहाँ त नेट बाँकी त पो, नेट छैन।
तैँले चिन्नु भएको दिदी?
अह।
कसलाई?
चिन्दिनँ।
पाएन त।
के अरे, के अरे? कता आयो?
ए, केही होइन।
ऊ त्यहाँ स्कुटीमा हेर्नु न, रातो।
अहिले सुनि भने पड्काउन पो आउँछ त्यो त, कुट्छ पो त्यसले त।
कहाँको पाला त?
भन्छु।
जग्गा दलाली?
भनिदिउँ?
ए।
ए, के हो, के हो? कहाँको पाला त भन्छ, जग्गा दलाली अरे भन्छ।
जग्गा दलाली।
हेर त। देशको गति यस्तो छ।
देशको गति यस्तो छ, अब भन्नु चाहिँ के छ?
कति बिक्री हुन्छ है यहाँनिर?
पहिलाभन्दा त धेरै कम, कति धेरै हुन्छ।
अँ।
पहिला पहिला आउँदा त बहिनी।
यस्तो अब अलिक त्यो उयो अलिक उयो आउँछ, उयो हुन्छ नि, चाडबाड आउँछ नि, अनि
अहिले त धेरै कम यो त। पहिला त पुरै हुँदैन थियो मान्छे।
यो चाहिँ मासुहरू पोल्नु राखेको होला है काठ।
मासु पोल्नु।
थोरै छैन।
अस्ति भर्खर लगेर खाएको सेक्न मान्छे दिदी म।
उसलाई भए पनि रक्सी भएको भए।
फेरि भनिदिनु त।
के भन्नु?
भन्नु न अहिलेको डाइलग।
लामा। लाज भएको।
सकिन आँटिसक्यो, दिदीहरूको थुक्पा आएको छैन।
यो भाइहरू पढ्छ कि पढ्दैन हौ?
पढ्छ, काम गर्दै पढ्दै।
काम गर्छ र बिहानको कलेज होला।
दिँदैन अरे त।
सबै आफ्नो मान्छेहरू छ अरे नि त।
सबै आफ्नो पढाउँछ अरे, बस्छ अरे, खान्छ अरे, उनीहरूको जेलाई त्यो।
हो?
अस्ति कसलाई पो सोधेको, अन्त कसो भन
उम्,
अनि पढाउनु पनि उनीहरूले नै पढाउँछ। अनि कति 11, 12, 13 हजार लागि नै हाल्छ पढ्नु पनि, सरकारी नै
सबैलाई लिएर जान्छ।
त्यही भएर होला नि।
हो भने।
अस्ति भन्छ, खुवाइ खर्च, बसाइ सबै, पढाइ सबै यहीँबाट हुन्छ, स्यालेरी हुँदैन हाम्रो। सबै हामी आफन्त हो भने।
सबै आफ्नो मान्छे हो।
त्यस्तो नि त, 12-13 हजार त लागि नै जान्छ होइन। अनि अब खानु बस्नु भनौँ, महँगाइ कस्तो छ, अनि त्यही भनेर पनि
पढ्नु पनि महँगै छैन।
अनि कपी भन, किताब भन, उनीहरूलाई किनिदिनु पर्यो। ठिकै हो त।
साँच्चै ज्ञानी छ हौ तर।
त्यही भनेर। कस्तो अगाडि, आमामामामा, खाउ पनि छैन हौ।
बहिनी खाऊ, मैले भने।
अगाएको छ हौ।
म अगाडि, तिमी अगाइसक्यौ।
कति मिठो।
मिठो छ।
मिठो छ।
के के हालेको छ?
बनाउँदा बनाउँदा मिठो लाग्छ। तर कतिवटा बदाम हालेको नि।
बदाम हुन्छ।
बदाम मन साइड लगाइदिनु है।
मलाई चाहिँ मनपर्छ। मलाई पनि दामी लाग्छ बदाम।
सबै हालेको।
दामी।
म त केही मन पर्दैन।
डल्ले खुर्सानी हाल्दैछ नि चटपटीमा, कहाँ पायो नि?
चर्को चर्को छ त।
तेल चाहिँ हालेको छैन है, यस्तै राम्रो।
मजाले हाल्नु त्यहाँ भरिभरि, एक गिलास चाहिँ भरियोस्।
भित्र मात्रै भरिन्छ। लु लु खाने है।
लु खाऊ धेरै बहिनी।
को खाने धेरै? खाँदैन उसले पनि, सक्दैन उसले आज।
म सक्छु आज, म सक्छु आज।
खाऊ है।
चिसो रहेछ त।
लिएर आएको
ए अनि अरू
हो। अन्त खाँदैनस् त अनि?
ए यसरी भिडियो गरिदिने मान्छे हुनु नि मेरो पनि। यता हेर न यसरी क्या, च्यालेन्जहरू गर्दाखेरि यसरी भिडियो गरिदिने मान्छे हुनु कस्तो मजा आउँछ। छिटो खानु सङ्गीता छिटो छिटो खानु।
म छिटो खान सक्दिनँ।
एनजी दिदी खानु त्यसो भए। खुवाइ चाहिँ डर।
उता खाइदिन्छु।
सुकुटीको आनन्द लिँदैछु,
पेट दुख्ने मान्छे यस्तो हो, पेट दुख्ने मान्छे यस्तै हो।
सुकुटीको आनन्द लिएको क्या। नसम्झाइ।
किन दुखिहाल्छ?
हो त, बिर्स्यो भने मात्रै केही हुँदैन, बिर्सेन भने त दुखिहाल्छ।
धन्न हामीलाई चाहिँ केही हुँदैन।
नि अस्ति सुत्केरी बेला हुन्छ ल।
दिनु न भनेको क्या।
फ्राई राइस बनाएर ल्याउनु न नि, अचार होइन?
बेलुका त्यही
अब बेलुका खाँदिनँ, थुक्पा खान्छु हो। ए म भोलि बिहान खाना भुटेर ल्याउँछु ल।
ल
खाजाले लाउँदा हुन्छ त नि होइन?
अँ सक्यो मेरो।
अचार भात अँ ल
अनि आज दिदीहरू पनि आउँछ होला, खान्छ होला, खाएन कि त्यत्तिकै छ। कि भोलि भुटेर ल्याउँछु ल, खाजा दिनु पर्दैन।
ल ल
मेरोमा यति खाना राख्नु पऱ्यो। अब खाजा बोकेर आउँछु ल।
ल
बोको
थपक्क न बोको ब्यागमा हाल, तुई तुई आयो।
जा भ्यायो भने ल, घरिघरि भ्याउँदैन।
पहिला न्युमा निमा बोक्दै जान्थ्यो त, त्यो थुक्पा र चाउमिन धेरै खाएर कि कब्जियत भएर झन्डै मरेँ।
अन्त चनाहरू छ, चनाहरू भिजाइराख्छु घरिघरि।
अनि खाना लान्थेँ। गहाँको मासु बोकेर गएको दिन चाहिँ मेम पनि आउनुहुन्थ्यो, मिठो सङ्गीता सँगै बसेर खान्थ्यौँ
अँ
तपाईँले काम पनि गरेको अर्कोमा।
त्यहाँ।
ए तल म हामी घुम्नु गएको बेलामा चाहिँ तल एउटा सानो कपकेक किनिन्छ न, अँ भेजवाला कपकेक कहाँ
कपकेक त्यो पनि हेरेर हुन्छ नि। भेज त महँगो पर्छ नि थाहा छ? थाहा छ भेज सबै थोक महँगो पर्छ नि बेकरीमा।
पाउँदैन अनि अन्त त्यो भएर महँगो भएको।
अब 500-600 ए 500 रुपियाँ पर्छ भने केक त्यसलाई 650 रुपियाँ भन्छ क्या। म जहिले 700 फेरि न्याक्क बनाउँदैन नि त भेजले छोडेको।
उहिलेदेखि मासु नखाएको कि छोडेको? हामी छोड्नु सकिँदैन मासु त।
लिनु लिनु लिनु
कहाँ छोड्नु हौ? मासु खानु
सुकुटी थोर भएन।
अनि मसिनो हाल्नु थालेछ आजकल, भन्नुपर्ने छैन काउन्टरमा। मासु लाउ, मासु बढेछ नि त, 600 रुपियाँ केजी।
सबै अँ मासु त।
एक पाउँछ मात्रै एकछिनमा।
तर अलिक थुक्पाको दाम बढायो भने चाहिँ त्यो दिन्छ होला होइन? मलाई चाहिँ दिएन नि।
कसले नखानु खानु
मैले खाइसकेको, मलाई तर मैले घरमै खाएको नि त।
ल।
के ल ओइ कत्रो हालेको।
यसले खान्छ नि त, मासु पाडी मात्रै खान्छ। अहिले यति यति खान्छ अनि हेर्नु न हौ, दे भन्छ अनि दिँदा पनि त्यस्तो गर्छ।
म त खानै नपाएको जस्तो सम्झ्यो हौ यिनीहरूले।
वान
हामी चाहिँ एनजी दिदीको घर हेर्नु हिँडेको होइन। मलाई पान चिरा यति दियो पूजाले, यति निकालेर दियो।
मान्छेहरू यहीँ बस्नुहुन्छ कि।
अब चाहिँ हामी इन्जी दिदीको घर हेर्ने।
आज चाहिँ देखाइरहेको छु एक दिन चाहिँ डल्लो पार्टी खोलेर
ल के खुवाउने पार्टी चाहिँ?
हजुर
हजुर
अहिले अब टेन्सन टेन्सन छ कि होइन।
उता हेर्नु नि झन् त्यहाँनिर त झुल लगाइदिइरहेको रहेछ आँपलाई चोर सनेर हौ। अँ रहेछ नि होला।
झुल लगाइदिइरहेको रहेछ बिचरा।
चोर्ने मान्छेले गर्छ नि चोर। चोर्यो कि कुयो?
कुयो त्यो
यो जालो लगाएको देखिनँ नि त्यहाँ। झुल लगाइरहेको ठुलो माकुराले जालो लगाएछ हौ।
होटल
एन्टी दिदीको घर
तपाईँको घर के हो?
घरै हो।
घरै हो। अनि पछि जानु रहेछ तपाईँ छेउमा।
आउने
हुन्छ म्यानी
पछि जानु न हौ।
केही छैन।
के भयो त अनि?
किन पछि हौ आइसकेपछि?
मुनि हेर केही छैन, हाम्रो त सिम्पल बनाएको माथि त हामी त
यहाँ काउन्टर रहेछ त।
यहाँ भाइहरू बस्छ भाडामा दिएको
ए
पानी
तलै बस्नुहुन्छ?
यहाँ त भाइहरू यो र यो चाहिँ भाडामा छ दिएको। हामी त माथि दुईवटा कोठा छ दिएको।
जाउँ
हाम्रो त यस्तै म्यामको जस्तो छैन है,
आउनु है।
यस्तो माथि झन् खत्तम छ,
के भयो त अनि?
खत्तम।
सङ्गीता दिदी आउनु।
भिडियो कस्तो भएको त आउनु। अहिले अब पछि म कमाउँछु अनि मात्र बनाउने हो। केही छैन, सरसफाइ
कति ढिलो गरेको?
एउटा भिडियो भेटिरहेको थियो, उसको बेग्लुकै आउँछ कि के भन्ने
कति ढिलो गरेको?
भिड चाहिँ छैन यस्तो छ। अब केही गरेको छैन, अल्छी लाग्छ एक्लै एक्लै।
के भयो त? यस्तै हो नि सबैको।
ल
यहाँ चढ्नु र झर्दा त खुट्टा त आया।
यस्तै होइन।
म त सास फेर्नु गाह्रो भयो
माथि आइपुग्यो। यो चाहिँ के हो?
यो त बोर्ड थियो पहिला, बल्छ राति सागरी होटल भनेको।
सागरी होटल। उकालो र ओह्रालो झर्दा र चढ्दा त मरिन्छ। यहाँ माथि के राखेको?
यो चाहिँ बोर्ड हो कि
तपाईँको होटलको पहिले
पहिला गर्दा
बसिरहेको
ढोकाहरू हामी त लकडाउनमा बस्दा माथि बसेको नि त, गुडुम गुडुम लग्यो। अब लज त थियो त, म हामीले खोल्यौँ, ठिक्क बन्द गर तिनीहरूले बस्नु न।
तपाईँले लज पनि खोल्नु भएको थियो? ए अनि एक्लैले चलाउनु कोसँग चलाउनु?
म थिएँ अनि त्यो नानी सिसम त्यो दिदीको छोरी, अनि अर्कै एउटा दिदीको छोरा थियो।
अँ
एकजना केटा मान्छे त चाहिन्छ नि, त्यस्तै छ। अब पछि मैले धेरै चलाइनँ, 5 महिना चलाएँ।
कति वर्ष चलाउनु भयो? आमा 5 महिना मात्रै? किन अनि
अनि नानीसँग अनि कस्तो गाह्रो, उहाँ बस्नु न, नानीसँग कस्तो गाह्रो भयो। अनि भाडामा ठिक्क मधेसबाट आएँ कि, अनि माग्यो
कतिमा दिनुभएको छ भाडा चाहिँ?
भाडा त आउँछ 55,000।
यो सबै गरेर
यो यति त होइन, मुनिको चाहिँ जम्मा गरेको
तल र माथि गरेर त्यो मधेसीले चाहिँ कतिमा?
दुईवटा फ्लोर।
तिनीहरू त 55,000 त तिर्छ तिनीहरूले महिनाको।
ए त्यो तलको एक तला अनि बिचमा चाहिँ को बस्छ मधेसी?
एक तला अनि बिचको, बिचमा चाहिँ उनीहरूको सरहरू आउँछ इन्डियाबाट होइन, माथि शङ्कर सर आउँछ नि त यिनीहरूको यो त काम त।
ए अँ
अनि त्यहाँ जाँदाखेरि अब ढिलो हुन्छ, यहाँ बस्छ। अनि फेरि शङ्कर सरबाट आउँछ उनीहरूको सरहरू, ठुल्ठुलो हाकिमहरू नि। अनि इन्डिया जाँदाखेरि अब रात पर्छ नि त, यहाँ बस्छ अनि जान्छ के।
ए
गाडी चाहिँ तिनीहरूको तल हो कि, गाडी छ तिनीहरूको आफ्नै। त्यो हाइड्रो पावर भएको भनेको सुन्नुभएको छैन, शङ्कर सरको बन्दैछ नि बिजुलीको काम के हो त्यो हो कि।
अँ
अनि अर्को
सागरी होटल पो रहेछ नि तपाईँको त।
माथि पनि यही छ, यताबाट सिधै पर सामुदायिक।
साथीहरू हामी चाहिँ हस्पिटल, हामी चाहिँ एन्टी दिदीको घरबाट गएको। अब ए फोन पकड त, पकड त।
तपाईँको ए खै कहाँ जानुभयो नि?
खै दिदी
ए
सङ्गीता दिदी
म चाहिँ हेर्दै आउँदैछु, उनीहरू त तपाईँको घर त लामो रहेछ नि।
ए तपाईँको उयो के भन्छ घर उनीहरू पछाडि त आउँछ।
हाम्रो त आजै टुर भइहाल्यो।
हाम्रो साङ्केले पनि चिनेर त कसरी भाइहरू छ।
कुनै तपाईँको होटलको प्रकाश लामो पर माथि
हजुर
अनि बल्छ होला राति फिलिङ है।
राति बल्छ हो, अन्त म बालिदिन्थिनँ नि।
पछि छोडेर पनि कति पाउ त माथि चढ्छ नि
तिमीलाई
ल यहाँ
दिदी, छैन है अहिले त।
पर्खिबस्दैछु नि।
बाई।
बाई।
उसको भ्लग फेरि के भन्नु न।
म मान्छे नै राम्रै अनि मेरो भ्लग होइन राम्रो बनाउनु पर्यो। तिमीलाई पर्खिबस्दैछु।
म त यो बाटो त कहिले हिँडेको थिइनँ त।
सङ्गीता दिदी, देखेनौ केही होइन सङ्गीता दिदी?
के?
के कस्तो अर्का गोजी गोजी हात लगाएको हौ।
होइन हौ, यो मेरो सुपारी छ।
बिस्कुट बिस्कुट गनायो जे पनि हुने।
अन्त है
दिँदैन होला हजुर।
अघि त्यहाँ झन् जाँदाखेरि त मक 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 आयो क्या, त्यहाँ निस्क्यौँ नि।
बेकरी कि बेकरी होइन अगाडिपट्टि अघि न।
फेरि यो चाहिँ के हो? ओइ गाडी हेर न।
ऊ यस्तो ग्रिलहरूको रहेछ।
आउनु।
पार्लर आइसक्यौँ सङ्गीता दिदीकोमा। सङ्गीता दिदी आउनु, आउन तिमी पनि। ए हो, यो चाहिँ चढ्नु सकिँदैन क्या सङ्गीता दिदी। अनि यसरी फर्केर हेर्नुपर्छ, पक्लक्कै डर भने जस्तो लाग्छ म त। यहाँसम्म सुई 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 चढ्छु होइन, अनि यसरी हेर्दाखेरि चाहिँ अनि झरियो भने जस्तो लाग्छ। हेरौँ हामी नभएको
अब यतिको हुन्छ।
माथिसम्म खोल्ने।
लिफ्ट राखिदिनु, लिफ्ट एउटा।
घुमियो फेरियो थोरै घुमेर आयौँ। आमामा फेरि खोला त कस्तो तातो न तातो भयो त, अन्डा उसिनेको के भयो त?
तातो न तातो है।
म त गलेँ अयो।
पनि गल्यो।
कता कताको बत्ती? ला यो बत्ती त बलेन त नि। हामी चाहिँ
गरम भयो। नानी के खायो?
आजको लागि चाहिँ ब्लग यति नै। म घर आइसकेँ, बाई बाई। अनि तिमी चाहिँ भिडियोमा देखिनु मन लाग्यो? अँ, मैले क्यामेरा अन गरेको थपक्क आएँ क्या। अब चाहिँ बाई बाई।